तपाईहरुलाई स्वागत छ। आजको वचनको शीर्षक हो आत्मिक लडाईँ आफै लड्नुहोस्। आफ्नो आत्मिक लडाईँ आफै लड्नुहोस्। कतिपटक हामीलाई अरू साथीको पनि आवश्यकता पर्छ। सधैँ अरूले त कति दिनसम्म अरूले गर्दैला, त्यस कारणले सधैँ हामी दुध खाने होइन, अब आफै खँदिलो वस्त्र खाने, आफै दरिलो हुने, आफै विश्वासमा बढ्ने, आफै परमेश्वरको आवाज सुन्ने। कति दिन हामी दौड्ने अन्त आफै परमेश्वरसँग हिँडौँ। हामी सबै छोराछोरी हौँ, हाम्रो लागि बुवाले केही बाँकी राख्नु भएन दिनलाई, सबै हाम्रै हो। तर अलिकति हामीले दुष्टलाई बन्द गर्न सक्यौँ, आफू अनुशासित हुन सक्यौँ र अलिकति आत्मिक बन्न सक्यौँ भने धेरै कुरा सहज हुन्छ। सबैले भन्नुहोस्, आफ्नो आत्मिक लडाइँ आफै लड। वाह। अनि कति कुराहरू परमेश्वर हाम्रो पक्षमा लडिदिनुहुन्छ होइन। प्रस्थान 14:14 भन्छ परमेश्वर लड्नुहुन्छ, तिमीहरू ढुक्क भएर बस भनेर इजरायललाई भन्नुभयो है। कतिपटक चाहिँ ती लडाइँहरू अटोमेटिक जितेनन्। जस्तै मोसाले चाहिँ अमालीहरूसँग लडाइँ हुँदा मोसा र यहोशूहरू लड्न गए। मोसा कहाँ गए? डाँडामा गएर प्रार्थना गरे। जब मोसाले प्रार्थना गर्दा, हात उचाल्दा, प्रशंसा गर्दा, अब हात उचाल्दा दुईटा कुरा भए, प्रशंसा र प्रार्थना गर्दा इजरायलीहरू जित्थे, यहोशू र कालेबले जित्थे। मोसा र हारून हुर माथि गएको थियो नि त प्रार्थना गर्न। जब हात थाक्थे तर हार्थे। त्यो भनेको प्रार्थनाले कहाँसम्म शक्ति दिँदो रहेछ। आत्मिक क्षेत्रमा कति जे कुरा मानिसका लागि असम्भव छ, प्रार्थना गर्ने र विश्वास गर्नेका लागि सम्भव छ नि त। त्यस कारणले जब उनले प्रार्थना गरे, अब त्यो खुरुक्क थपक्क बसेर मोसा सुतेर घर बसे पनि त हुन्थ्यो नि। हात थाक्दासम्म, हो हात लट्ठै परेर थाक्दासम्म उनले प्रार्थना गर्थे है। पहिला हाम्रो चन्द्र छोरीले गरे जस्तै घुँडा दुखन्जीसम्म घुँडा टेक्ने 4 घन्टा 3 घन्टा। धेरै असम्भव कुराहरू उहाँको जीवन, उहाँको छोरीको जीवनमा सम्भव भयो। कतिपल्ट मानवीय दृष्टिमा हुँदैन नै भन्ने कुराहरू परमेश्वरले चाहिँ सहायता गर्नुभयो। कतिपल्ट परमेश्वरमा प्रार्थना गरेको खेर जाँदैन। आमेन। कति ठाउँमा परमेश्वर लडिदिनु भयो, कति ठाउँमा चाहिँ आफै प्रार्थना गर्नुपर्ने अवस्था आयो। तर येशूले के गर्नुभएको छ? फेरि एफिसी 6 अध्यायमा भन्नुभएको छ, आत्मिक लडाइँ लड, तिमीहरू बलिया हौ। हिब्रू 5 के भन्नुभयो? सधैँ दुध खाने नहौ, अब खँदिलो भोजन खाऊ, दरिला हौ। सधैँ बुबु मात्रै दुध खाएर खाऊ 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 बाबु खाऊ खाऊ, नत्र भूत आउँछ, के के आउँछ है। तर्साएर बच्चालाई भात खुवाए जस्तो न, आफै खाऊ, खाए खाऊ, ठुलो भयो भने खाए खा, नखाए नखाए भन्छ नि त है। कतिजना अहिले पनि विश्वासीहरू डराउँछन्। अहिले मैले सम्झनाको रुमको बाहिरपट्टि, सम्झना होइन सायद त्यो किचनको, कसले क्रुस बनाएर रहेछ। क्रुस बनाउने दुईटा कारण हुन्छ। कोही कोही के हुन्छ भने अलिकति आत्मिक रूपमा कम हुँदा, जो स्पिरिचुअल्ली पावर कम हुन्छ नि, अनि उनीहरू चाहिँ केही चिन्हमा भर पर्छ। क्रुस भयो भने पक्कै मेरो घर बोक्सी आउनु होला, मेरो घर किस्किने आउन्न, अनि मेरो घर भूत आउन्न, क्रुस देख्यो भने टराउँछ भनेर। उनीहरू प्रायः जसो कतिजना चाहिँ नआउने विश्वासीको घर पनि मैले देखेको छु, क्रुस ठुलो भएको। होइन, यत्रो येशूलाई माया गरेर क्रुस देखाउन चाहेको, सुसमाचार सुनाउन चाहेको होइन। यदि चाहेको भए चर्च आउँथ्यो नि त। तर उनीहरू के रहेछ, त्यो तर्सेर आफू डराएर चाहिँ आफ्नो प्रोटेक्सनको लागि येशूलाई अगाडि सारेको, तपाईँ त्यो चाहिँ एउटा डरले, अर्को चाहिँ सुसमाचार हुन्छ भनेर। हामी यो माथि चर्चको माथि एउटा क्रुस राखेका छौँ, त्यो सबैले राति भललै बल्ने। अस्ति कसले बत्ती नै निकाल्दैछ, मैले पनि फेरि हाल त्यहाँ बत्तीको कति जति खर्च भए पनि त्यो हामीले डराएर, भूतसँग डराएर चर्चको नजिक भूत आउँछ भनेर होइन, त्यो चाहिँ सुसमाचार होस्, अरूले देखुन् यीशुको क्रुसमा किन यत्रो यीशु हाम्रो लागि मर्नुभयो, हाम्रो श्राप, गरिबी, रोग, अशान्ति, पीडा सबै त्यहाँ। अब हामी धनी, निरोगी, विजेता, स्वर्ग जाने, अनन्त जीवन, पाप क्षमा, धर्मी, कहिल्यै पाप नभए जस्तो, सब ड्याङडुङ क्षमा, आशिषित, नयाँ सृष्टि, सन्तान, उत्तराधिकारी भयौँ हामी त, अलौकिक भयौँ, मन्दिर भयौँ। त्यो सबै क्रुसमा एकजनाले हाम्रो लागि येशू प्रबलित गरिदिनु भयो है। मैले यहाँनिर भन्न चाहेको कुरा एफिसी 6 अध्यायमा फेरि पावलले के छन्, आत्मामा बलियो भएर आत्मिक लडाइँ लड लड। लु थपक्क बस भनिदियो भने हुन्थ्यो नि। येशूले सबै काम सकिसक्नुभयो है। पहिला पहिला चाहिँ धेरै चर्चहरू अल्छी हुनुको कारण हाम्रो एकजना भाइले हात मिलाएर प्रार्थना गरौँ भने यो त धर्म कर्म हो, येशूले सब सकिसक्नुभयो, किन हात मिलाएर जोइन इन ह्यान्ड जोइन, दुईजना सहमत भयो भने प्रार्थना गर्दा पावर हुन्छ भन्छौँ नि त हामी।
त्यतिसम्म पुगिसक्यो। उपवास किन बस्नु पर्यो? येशूले काम सकिसक्नुभयो हो त। येशूले हाम्रो लागि सबै गरिबी, श्राप, पाप सबै सक्नु त भयो, तर त्यो लिनको लागि हामी अनुशासित हुनलाई, हामी लाइनमा आउनलाई, हाम्रो कान खुल्नलाई, हाम्रो आत्मिक आँखा खुल्नलाई, हामी लाइनमा हिँड्नलाई, हामी अगाडि बढ्नलाई हामी पृथ्वीमा राज गर्नुपर्छ। दुष्टको कामलाई, अँध्यारो कामलाई, पापलाई बन्द गर्ने, स्वर्गको राज्य ल्याउने, स्वर्गको राज्य देखाउने, स्वर्ग राज्य चाहिँ कस्तो छ भनेर चिनाउने जिम्मेवारी अब हाम्रो हो। हामी ख्रिस्टको शरीरका अङ्ग हौँ। येशू शिर, हामी शरीर। येशू स्वर्ग, हामी शरीर पृथ्वीमा। पृथ्वीमा उहाँले जे चाहनुभयो शिरले, त्यो अब शरीरले गर्नु पर्यो। पृथ्वीमा परमेश्वरको इच्छा पुरा गर्ने हामीले हो, दुष्टलाई बाँध्ने हामीले हो। दुष्ट बाँधिएको छ, अब बाँध्नको लागि अहिले पनि भने पहिला आफूलाई चिन्नु पर्यो, म को हुँ? पहिलो कुरा म मेरो बनावटै परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ। हामी सानातिना परमेश्वर जस्तै छौँ। सबैले भन्नुहोस्, म सानोतिनो परमेश्वरै हुँ। परमेश्वरको छोरो सानोतिनो परमेश्वरै हो। कसरी सानो त परमेश्वर, त्यो सर्वशक्तिमान परमेश्वर हामी होइनौँ र परमेश्वरले आफू जस्तो बनाएको उहाँको सन्तान हो। अब सन्तान मात्र होइन, हामी उत्तराधिकारी हौँ। उत्तराधिकारी मात्रै भएर आशिष मात्र होइन, हाम्रो जिम्मेवारी पनि धेरै छ। नजिकको साथीलाई भन्नुहोस्, तपाईँको जिम्मेवारी धेरै छ। आमेन। त्यो भएर सानातिना कुरामा हामी अल्झिनु पनि हुँदैन। हाम्रो अगाडि भजन सङ्ग्रह 115:16 अनुसार पृथ्वी हाम्रो अगाडि चाहिँ राज गर्नु छ, राज गर्नु छ। यहाँ दुष्टलाई बाँधेर स्वर्ग देखाउनु छ, भूत धपाउनु छ। जिम्मेवारी धेरै छ, काम धेरै छ। सानातिना कुरामा अल्झेर भएन क्या। कोही कोही कुकुरहरू पुरा गाउँतिर गयो भने झगडा गरिरहन्छ अरे, के को लागि थाहा छ? मासुको लागि, हड्डीको लागि? हड्डीको लागि अरे। अब झगडा गर्ने छ भने के को लागि? हड्डीको लागि गर्नु, मासुको लागि गर्नु नि। हामी चाहिँ जो थपिने कुराहरू, माइनर इम्पोर्टेन्ट कुराहरूको पछि लागेका लागेको छौँ। मेजर इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा स्वर्गको राज्य, आवाज सुन्नु, उहाँसँग हिँड्नु, धार्मिकता खोजी गर्नु, बलियो हुनु, परमेश्वरलाई नजिकबाट सुन्नु, आवाज क्लियर सुन्नु, उहाँको पालन गर्नु, परमेश्वरको लागि दिए भने जे पनि दिन सक्नु। अयुबले चाहिँ जति सम्पत्ति सबै उड्दा पनि उनको विश्वास डगमगाएन। अब्राहमले त आफ्नो चाहिँ छोरै दिए, अनि तिनीहरूको सबै कहानी लेखेको छ। परमेश्वर सायद पृथ्वीमा अब्राहम जस्ता अरू मान्छेसँग पनि बोल्नुभयो होला क्या, सायद बोल्नुभयो होला, तर उनीहरू मानेनन्। त्यो भएर परमेश्वर त्यहीँ डिसमिस गरिदिनु भयो। तँसम्म हिँड्ने तेरो हजार पुस्तासम्म, लाखौँ पुस्तासम्म आशिष दिने मैले योजना बनाएको थिएँ, तर तँ नमानेपछि एकहोरो प्रेम त चल्दैन। त्यो भएर बाइबलमा भन्छ दुईजना सहमत नभइकन, आमोस 3:3 होला, दुईजना सहमत नभई सँगै अगाडि हिँड्न सक्दैन अरे। दुई पक्ष सहमत हुनुपर्छ। दुई पक्ष भनेको परमेश्वर स्वर्ग एउटा, पृथ्वी तलबाट। कोही के हुन्छन्, जे गर्छ स्वर्गले गर्छ भने थपक्क बसिरह्यो। घोषणा गर्नुपर्ने कुराहरू, बाँध्नुपर्ने दुष्टको कुराहरू, याकुब 4:7 भन्छ दुष्टलाई आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, अनि त्यो भाग्नेछ। अनि जब त्यो भाग्छ, आर्थिकबाट त्यो भाग्नेछ, तपाईँको आर्थिकमा अभावबाट त्यो भाग्नेछ, पैसा चोर्ने रोग बिमारबाट भाग्नेछ, रोग ल्याउने त्यसको ठुलो हात हुन्छ, रोगबाट त्यो भाग्नेछ, तपाईँको बालबच्चाबाट त्यो भाग्नेछ, तपाईँको जे समस्या त्यहाँबाट त्यो भाग्नै पर्छ, भाग्नेछ। भाग्छ भने भाग्छ भाग्छ। तर आफूलाई चिनेर को भन्ने बुझ्न पर्यो, अधिकार कति छ भन्नु पर्यो, धर्मी भनेर आफूलाई बुझ्नु पर्यो, धर्मीको प्रार्थना शक्तिशाली भनेर बुझ्नै पर्यो, वचनले हामीलाई को हो भनेर बुझ्न पर्यो। त्यस कारणले कति लडाइँ हामीले लड्नुपर्छ। नजिकको साथीलाई भन्नुहोस्, कति लडाइँ आफै लड्नुपर्छ। आमेन। कतिचोटि आफै ढिँडो खाने हुनुपर्छ। सधैँ दुध खाएर बस्ने मान्छे बलियो खासै मान्दैन क्या, बच्चाले हो दुध खाएर है। कि तपाईँ खाना दुधै खानुहुन्छ र? यहाँ कोही पनि छैन जो दुध खाएर बस्ने। चिया खाने बेला दुध खानु होला, यति पिउनु होला, त्यो आफ्नो ठाउँमा छ, तर दुधले तपाईँलाई धान्दैन, जति खानुहोस् धान्दै धान्दैन। एकछिनपछि तपाईँको भोक लागिहाल्छ, दिनभरि दुध पिएर बस्यो। तर जब ढेँडो खान्छ नि, जब भात खान्छ, जब मजाले चाहिँ दाल भात रोटीहरू खान्छ, जब होइन गेडागुडीहरू चाहिँ साग सब्जी विभिन्न कुराहरू खान्छ, बलियो हुन्छ, मासु खान्छ। त्यो बाइबलले भन्छ बलिया हो।
आमेन। त्यो भएर सबै कुरा आफै नहुने भएको कारणले हाम्रो जिम्मेवारी धेरै छ। तर अल्छी नबनिकन तपाईँले मैले आत्मिक लडाइँ लडौँ। सबैले भन्नुहोस्, अल्छी नबनिकन आफ्नो आत्मिक लडाइँ आफै लड। आमेन। तर आफै लड्दै गर्दा परमेश्वरले तपाईँलाई छोड्नुहुन्न। त्यो एर्मियामा भन्छ नि, एर्मिया कति अध्याय रे, एउटा यस्तो पद छ मलाई साह्रै मनपर्ने, वान अफ the खण्ड के हो, एर्मिया 51:20, तँ चाहिँ गधा र मेरो बन्चरो तै होस् गरे क्या, मेरो बन्चरो पनि तै होस्, मेरो गधा पनि तै होस्, तँद्वारा जातिहरूलाई नष्ट गर्छु, तँद्वारा राज्यहरू चाहिँ मैले चाहिँ गर्छु। होइन, नेपालीमा त के भन्छ, तँ मेरो युद्धको गधा र हतियार होस् भन्छ। के होस्? नेपालीमा भन्छ you are my battle axe भन्छ। येशू बोक्ने गधाहरू हौँ हामी चाहिँ। अर्को भाषामा चाहिँ परमेश्वरको राज्य ल्याउने, दुष्टको राज्य नष्ट गर्ने हतियारहरू हामी हौँ। परमेश्वरको गवाहीहरू हामी हौँ। उहाँ जिउँदो हुनुहुन्छ भनेर, काम गर्नुहुन्छ भनेर धार्मिकता खोजी गरिसकेपछि। आमेन। तर हामी हौँ बन्चरो अब बोधो भने के गर्ने? लडाइँको लागि हामीले हतियार चलाएनौँ भने हाम्रो जीवनमा दुष्टले राज गर्छ है, राज गर्छ। परमेश्वर अन्याय हुनुहुन्न। कतिवटा हामीलाई लाग्छ मैले किन अन्याय, सायद काजीको ऊ पनि होला, पोस्ट हो कि क्या हो, हिजो बेलुका राति 9, 10, 11 बजीतिर एउटा पोस्ट लेखाएको थियो काजी भन्ने मान्छेले, पापीहरू मजाले आनन्दले बसिरहेछन्, धर्मीहरू दुःख पाएन। अनि तर फेरि भजन सङ्ग्रहमा त्यो ठ्याक्कै भजन सङ्ग्रह एक ठाउँमा लेखाएको छ क्या, त्यो क्षणिकको दुष्टहरू थोरै समयको लागि हो, पछि तपाईँले खोज्दा पनि भेटाउँदैन उनीहरू। उनीहरू थोरै समयका लागि, उनीहरू रुष्टपुष्ट देखिए पनि थोरै समयका लागि हो। धर्मी चाहिँ जरा गाडेर पुस्तौँ पुस्तासम्म आशिरहन्छ, पापीहरू चाहिँ बिस्तारै पतन हुँदै पतन हुँदै भुस जस्तै सिद्धिँदै जान्छन् क्या। तर हामी चाहिँ धर्मीले आफ्नो गर्ने कर्तव्य दुष्टलाई बाँध्ने काम गर्नै पर्यो। एफिसी 6 अध्याय खोल्नुहोस् त एकचोटि 10मा। अब अन्तमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ भनेपछि यो के हो? बलवान हौ भने के हो? आज्ञा हो। बी स्ट्रङ, बलियो हो है। दियाबलसका युक्तिहरूका विरुद्धमा शक्ति नभएको कारण उसँग युक्ति छ, अनि युक्तिहरूका विरुद्ध खडा हुनलाई सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। सबले भन्नुहोस्, नाङ्गै लडाइँमा नजाऊ, वस्त्र हतियार फिट फाइन भएर जाऊ। लाउरेलाई थाहा हुन्छ लडाइँको महत्त्व, हतियार भएन भने कसरी उनीहरू कमजोर हुन्छ भनेर। हामी चाहिँ हतियार अरूलाई नष्ट पनि गर्ने हतियार, आफूलाई सुरक्षित गर्ने पनि, दुई किसिमको हतियार चाहिन्छ। हतियार पनि कति किसिमको हुन्छ अरे? दुई किसिम। एउटा चाहिँ अरूले हान्दा आफूले जोगिन पर्यो, अर्को चाहिँ आफूले हान्दाखेरि उनीहरूलाई लागेर नष्ट हुनु पर्यो। तीमध्ये के के रहेछन् है हतियार? 12, किनकि तिमीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमानका अन्धकारका शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। सबैले भन्नुहोस्, शरीरको रगतको हाम्रो लडाइँ होइन। त्यो भने के हो? हलाउनु मान्छे कहिलेकाहीँ हामी फलानु मान्छे हाम्रो दुश्मन भनेर ठानिदिन्छौँ। मान्छे हाम्रो कहिले दुश्मन हुन सक्दैन, त्यो मान्छेलाई चलाएर शैतानले हाम्रो विरुद्धमा उ गर्न सक्छ। त्यस कारण हाम्रो लडाइँ चाहिँ कोही मान्छेसँग होइन, तर शैतानसँग हो, शैतानका शक्तिहरूसँग हो, त्यसका शासकहरूसँग हो, त्यसका सेनाहरूकासँग हो, त्यसका दुष्ट्याइ र लुच्याइका यी फटा शैतानिक आत्माहरूसँग हो। 13, यसकारण परमेश्वरका सारा हात हतियार उठाओ। चुप लाग्ने हो विश्वासी भएर उठाओ। के उठाउने? यसरी खराब दिनको सामना गर्न सक, सबै काम गरेर खडा हुन सक। 14, आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हो। धार्मिकताको छातीपाता भने यहाँदेखि अब जुन यहाँ हुन्छ नि पुरै छातीपाता, तपाईँले लडाइँ हुँदा हाम्रो नेपालमा आन्दोलन हुँदाखेरि पुलिसले पुरै ड्रेस लगाएर हिँडिरहेको हुन्छ नि, त्यो छातीपाता पुरै। त्यहाँ के भने कसैले हानिहालेर गोली हाने पनि नलाग्ने, भित्र नछिर्ने, कसैले हतियारै हाने पनि नलाग्ने, त्यो छातीपाता भयो। सत्यले कम्मर कस भनेको सत्यतामा चल्नु, इमान्दारितामा चल्नु। त्यसले के भयो? बेल्ट भयो। बेल्ट अस्ति उपवासले गर्दा म झन्डै कति 5 किलो 5 केजी घट्या रहेछु। मेरो सबै प्यान्टहरूमा दरिलो गरेर बेल्ट कस्नु पऱ्यो, नत्र त प्यान्ट त सर्लक्क झर्ने सम्भावना भयो। त्यो भने के हो, सत्यतामा चलेन भने त्यसको जीवन लथालिङ्गै हुन्छ, त्यो लाजमा पर्न सक्छ। त्यो भएर हामीमा के हुनुपर्छ, एउटा जरा सत्यता र इमान्दारिताको जरा, सत्यमा चल्ने क्या। Live right, live in faithful, इमान्दार, विश्वासयोग्य। त्यो भएर थर्ड जोन 4 भन्छ, तेस्रो यूहन्ना 4 पदले भन्छ, मेरा बालबच्चाहरू सत्यमा हिँड्छन् भन्ने कुरा सुन्न पाउनु त्योभन्दा ठुलो आनन्द मेरो लागि के हुन सक्छ र अरे। मेरा बालबच्चा ठिक छन्। त्यो भएर हितोपदेश 28:20 भन्छ, इमान्दार मान्छेले बेसरी आशिष पाउँछ अरे। लु, तपाईँसँग बेसरी आशिष छैन, त्यसमा इमान्दार हुनुहोस्, बेसरी आशिष। जस्तै दानीले फेरि के भन्छ, देऊ त दिनेछ तर खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी मान्छेले तिम्रो पोल्टामा हालिदिनेछन्। त्यो सत्य कसरी हामीलाई कसरी के हामीलाई भनेकै छैन। स्वर्ग खोलेर आशिष पाएर ठाउँ राख्ने ठाउँ पनि नउन्जेलसम्मका आशिष हामीलाई दिनुहुन्छ। त्यो चाहिँ गिभिङको पावर भयो। अर्को इमान्दारिताको पावर के रहेछ? बेसरी आशिष। त्यो चाहिँ त्यो 28:20 हितोपदेशले भन्छ। अनि हितोपदेश 2:6-7 हेऱ्यौँ भने पनि इमान्दारले चाहिँ विजय पक्का पाउँछ अरे। परमेश्वर लड्नुहुन्छ नि त त्यसको लडाइँ। त्यस कारणले सत्यतामा नचल्ने मान्छे बेइज्जती हुनसक्छ र त्यो टिकाउ हुँदैन, त्यससँग बेल्ट भएन, त्यो लाज र शर्ममा पर्न सक्छ। छाती पाता लायो, छाती पाता भने के को? धार्मिकताको। जति तपाईँ लिभ राइट, असल जीवन जिउनुहुन्छ, ख्रिस्टमा म धर्मी हो भनेर ख्रिस्टको रगत आफूमाथि लगाइराख्नुहुन्छ, त्यति तपाईँको छाती पाता, तपाईँको यो भाग पुरै सुरक्षित हुने भयो। गोली लाग्दैन, दुष्टले बाण हान्दा लाग्दैन। किन? तपाईँको वस्त्र पुरै पवित्रता र छातीपात र धार्मिकताको छातीपाता छ। सबैले भन्नुहोस्, मलाई दुष्टले बाण हान्दा, अग्निबाण भन्छ नि, अग्निबाण हान्दा, अग्नि छुटाएर बाण मात्रै भन्छ नि, बाण हान्दा तपाईँलाई लागेर घाइते हुनुभयो भने भोलिपल्ट हेर्दा ए गरिराखेको छ भने त्यसलाई लाग्यो, दुष्टको बाण लाग्यो है। हिजो पनि हामी एउटा हस्पिटलमा गएको थियौँ। आज त लास्ट हो भनेर रुँदै हुनुहुँदो रहेछ, आज मेरो लास्ट डेट हो, मर्छु भनेर। दार्जिलिङ जानुभयो, म पनि गएँ, हामीले प्रार्थना गऱ्यौँ, उहाँले उषा दिनु, झऱ्याङ जुरुङ निको भई जस्तो उहाँ चट्टै राम्रो भयो, धेरै राम्रो, धन्यवाद भनिराख्नु भएको थियो। कतिपटक हाम्रो जीवनमा हामीले देख्दैनौँ, स्पिरिचुअल शैतानले बाण हानिराखेको हुन्छ, अनि हामी चाहिँ निराशा पनि बाण हान्न सक्छ। तपाईँ बाण हान्ने बित्तिकै तपाईँ घाइते हुनुपर्ने हो र? निराशले भने तपाईँको आनन्द चोरिदिने छैन, हाँस्नै गाह्रो। कोही कोही त हाँस्दै हाँस्दैन, नहाँसेको कति महिना भइसक्यो। किन? आनन्द चोरिदियो, निराशाको बाण हानेर तपाईँलाई निराश बनाइदियो, डिप्रेस बनाइदियो, डर चिन्ता संसारका समस्याले लादिएको चाहिँ त्यो शैतानको कभरिङ। र हामी चाहिँ स्वतन्त्रता, आनन्दित, आशिषित, पवित्र, छातीपाता लागेको, बेल्ट मजाले कसेको, कसैले नि हामीलाई चाहिँ शर्ममा पार्न नसक्ने पुरा बेल्ट कसेर। अनि छातीपाताले चाहिँ धार्मिकताको भनेको पवित्र जीवनले हामी सुरक्षित हुनुपर्छ। जब पवित्रता गुम्यो जिन्दगी छैन। मलाई यति अनुभव छ कि पवित्रता गुमाइसकेपछि सुरक्षा बिस्तारै हट्छ, बिस्तारै हट्छ। अनि विश्वासी भन्दा अझ पास्टर अगुवाहरू जब अपवित्रतामा छ तब झन् चाहिँ उनीहरू असुरक्षित छिटो हुन्छ, किनभने दुष्ट लागिरहन्छ। एकजना भत्काउँदा बित्तिकै पुरै चर्च सिद्धिन्छ। उसलाई त होइन एउटै गोलीले धेरै लाग्छ भने किन धेरै गोली हाल्नु पर्यो, एउटाले ढाल्यो भने धेरै ढल्छ, लक्ष्य ढल्छ, योजना ढल्छ, सब ढल्छ, हुन्छ नि। त्यस कारणले गर्दाखेरि अगुवाहरू पास्टरहरू त छिटो पापमा फस्यो भने त झन् छिटो पतन हुन्छ। बाहिर कति पापहरू चाहिँ प्रायः जसो पापहरू चाहिँ देखिने प्रकारले हुँदैन, नदेखिने हुन्छ। मान्छेले पाप देख्दैन, नतिजा देख्छ। धार्मिकता खोजी गरे पनि के कहिले देख्दैन। अब तिमीहरू कतिजना डाँडामा जान्छौ त उपवास बस्छ। अब यसै अहिले फेरि हाम्रो लागि आफ्नो लागि सबका लागि बसिरहने 72 घन्टा उपवास। अब अहिले यसै उपवास बसेको कसैलाई थाहा छैन, तर यसै जब आशिष नतिजा निस्किन्छ नि बल्ल देख्छ क्या मान्छे। पापको पनि कुकर्मको फल आइसकेपछि देख्ने हो।
धार्मिकताको खोजीको पनि फल आइसकेपछि देख्ने, मान्छेले देख्ने फल हो। परमेश्वरले चाहिँ भित्र बाहिरका सबै कुरा देख्नुहुन्छ। त्यो भएर उहाँमा भरोसा गरेको, धार्मिकता खोजी गरेको कहिल्यै व्यर्थ हुँदैन। त्यस कारणले मैले भन्न चाहेको कुरा, अपवित्रतामा सुरक्षा छैन। कि त छिटो पश्चाताप गरेर फेरि नदोहोऱ्याएर परमेश्वरसँग मिलापमा आइसक्नु पर्यो। किनभने परमेश्वर क्षमा दिनुहुन्छ, मौका दिनुहुन्छ है। फेरि परमेश्वर चाहिँ मौकाको परमेश्वर हुन्छ। धर्मी सातचोटि लोटे पनि उठ्छ, तर लोट त्यो तेन्जिङ नोर्गे शेर्पाकीको भन्ने हिमाल चढेको अरे, कसरी चढेको भने चार्यो चार्यो फेरि लार्यो, फेरि चार्यो चार्यो माथि गयो फेरि लार्यो, चार्यो माथि गयो फेरि लार्यो, हामी लार्यो, अनि चढ्यो चढ्यो लड्यो होइन के? त्यो भन्न खोजेको के हो? हामी हिमाल चढ्दा लड्छ भन्ने जस्तै त्यसरी जाने जाने हामी चाहिँ धर्मी सातचोटि लोट्छ भने अहिले मेरो एकचोटि लोटेँ, दुईचोटि लोटेँ, तिनचोटि आफै लोट्यो भने त त्यो भएन क्या। त्यसरी चाहिँ जाने जाने लोट्न भएन। कहिलेकाहीँ लोटिहाल्यो, गल्ती मान्छेबाट त हुने हो नि, मान्छेबाट त हो नि गल्ती हुने। त्यो क्षमा छ। उहाँले भन्नुभएको छ पहिलो यूहन्ना 1:9 यदि हामीले पाप क्षमा माग्यो भने उहाँले क्षमा दिनुहुन्छ, उहाँ इमान्दार हुन्छ, धर्मी बनाएर शुद्ध बनाएर राख्नुहुन्छ। क्षमा भयो, क्षमा भयो नि त। अब क्षमा भइसक्यो, धर्मी भयो, छाती पाता लाग्यो, धार्मिकताको छाती पाता लाग्यो। फेरि ए क्षमा भयो, अझ क्षमा हुँदो रहेछ भनेर फेरि चार्यो चार्यो फेरि लार्यो, त्यो पनि सिद्धियो। फेरि आफै जान जाने लार्यो भने हुँदैन, लड्नु भएन। सबैले भन्नुहोस्, म लड्दिनँ, म गिर्दिनँ, म हिम्मत हार्दिनँ, मेरो खुट्टा चिप्लिन्न, मेरो बेल्ट बलियो छ, मेरो विश्वास दरिलो छ, म दुष्टलाई मौका दिन्न, म दुष्टलाई कुल्चेर हिँड्छु बरु। शैतान कहाँ? खुट्टा मुनि। आमेन। म जीवनमा राजा चाहिँ राज गर्छु येशूको नाममा, दुष्टको राज्य अब म नष्ट गर्छु येशूको नाममा भनेर भन्न पर्यो। पहिलो यूहन्ना 3:8 भन्छ, येशू किन आउनुभयो? आउनुको एउटा कारण दुष्टको राज्य, दुष्टता, पाप, रोग, शैतानिक कार्यक्रम, अन्धकारका शक्तिहरू नष्ट गर्न आउनुभयो। सो we are, हामी पनि त्यस्तै हौँ, हाम्रो काम पनि त्यही हो, कालो काम बन्द गर्ने, अन्धकारको राज्य नष्ट गर्ने। आमेन। त्यस कारणले धार्मिकताको छातीपातामा त्यति फरक छ। सत्यताको कम्मर, धार्मिकताको छातीपाता। 15, खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हो। भनेपछि सुसमाचार प्रचार गर्यो भने बल्ल त्यसका पाउ सुन्दर हुन्छ। रोमी 10 यसैमा पनि भन्छ, यसैमा 52मा सुसमाचार प्रचार गर्नेका पाउ कति सुन्दर, सुसमाचार प्रचार दिनेका हात कति सुन्दर। म त त्यता पनि थप्छु कि बेला बेलामा, किनभने पाउ जानलाई त कसैले हातले पठाउनु पऱ्यो नि, ल यति खर्च गरेर जाऊ है। सुसमाचार प्रचार गर्नेका पाउ कति सुन्दर अनि दिनेका हात कति सुन्दर, प्रार्थना गर्नेका चाहिँ ओठ कति सुन्दर हो भने त्यहाँ प्रार्थना पनि त गर्नु पऱ्यो नि त। आमेन। मैले यहाँनिर भन्न चाहेको कुरा त्यो हो। अनि सुसमाचार प्रचारमा सहभागी हुनेहरूले जुत्ता बल्ल लाए, नत्र तिनीहरू विश्वासी भए पनि सुसमाचारमा सहभागी छैन भने त्यसको नाङ्गै खुट्टा छ। त्यो नाङ्गै खुट्टा हिँड्नुहोस् त, त्यसको हालत के होला? धेरैजना विश्वासीहरू सुरक्षित नहुनुको कारणले नाङ्गै खुट्टा हिँडिरहेछ। किन जुत्ता नलागेको? ठेस लागेर है। म पहिला चाहिँ जुम्लामा एकचोटि नाङ्गै खुट्टा हिँड्दा न जुत्तै लगाएको थिएँ, म जङ्गलतिर गोठाला गएको थिएँ। हाम्रो बाजेहरू गोठाला, बुवा चाहिँ गोठाला होइन, बुवा टिचर। तर म पनि गोठाला गएको थिएँ। के के भएर एउटा मेहेल भन्ने त्यो काँडो, तिमीलाई थाहा छैन, त्यता हुन्छ हुँदैन रोल्पातिर, त्यो मेहेल भन्ने त्यो हुन्छ, एकदम यत्रोभन्दा ठुलो काँडो भिजेर मेरो खुट्टामा भित्र पसेको। त्यसको 2 दिनपछि त म्याच थियो, फुटबल म्याच थियो। त्यति बेलाको कुरो, उही बेला म स्कुल पढ्ने बेलामा यस्तो गाह्रो भयो। अनि त्यो काँडा भिजेर नि मलाई यति गाह्रो भयो। जुत्ता चाहिँ सायद ओरिजिनल थिएन होला, जुत्ताबाट पनि भित्र पसेर अझ आधा पसेको, भित्रै पसेको, धौधौ निकालेँ। अनि पछि धेरै गाह्रो भयो, धेरै समयसम्म म अनि खच्याङ खुचुङ गरेर हिँडेँ। तर अहिले म ठिक छु, मलाई अहिले केही पनि छैन। तर त्यति बेला सायद जुत्ताको कमी हो या मेरो लापरवाही कता हो, मलाई त्यो काँडो बिजेको र त्यसले धेरै दुःख पाएको मलाई महसुस छ। प्रचार नगर्ने या सुसमाचारमा सहभागी नहुने, थोरै बरु तपाईँले बरु सानो एउटा बरु ऊ बनाउने क्या, के भन्छ, खुत्रुके किनेर, यो खुत्रुके मेरो सेभिङको लागि, यो खुत्रुके येशूको राज्यको लागि, आत्मा सेभिङको लागि।
आत्मा बचाउने भेटी, सुसमाचार भेटी यो खुत्रीकोमा जान्छ। अर्को भेटी चाहिँ, यो भेटी चाहिँ मेरो सेभिङको लागि। कतिपय खुत्रीको हुन्छ नि, डाँडामा एउटा खुत्रीको छ, सायद सुरिन्दको होला, सुसमाचारको हो कि आफ्नै हो, त्यो चाहिँ उनीहरूले नै विचार गरून्। कतिवटा हामी है एउटा डाँडामा छ नि त्यो रातो यता खोपापट्टि प्रार्थना हलमा क्या यतापट्टि। मैले भन्न चाहेको कुरा, सुसमाचार प्रचार, मिलापको प्रचार, जुत्ता लगाओ, प्रचार नगरेको जुत्ता छैन। प्रचार कुनै हालतमा काहीँ न काहीँ तरिकाले, त्यो भएर हामीले सुसमाचार, हाम्रा जुत्ता बलिया छन्, हामी चिप्लिन्नौँ, हामीलाई अब कुनै ठेस लाग्दैन, किनभने हामी प्रचार गर्छौँ। छातीपाता पनि छ, बेल्ट पनि दरिलो छ। छातीपाता के छ? पवित्रता र इमान्दारिताको छातीपाता र मजाले चाहिँ बेल्ट सेल्ट लगाइसकेका छौँ होइन। अब यो त पाइन्ट खस्दैन। जिन्दगी भनेको सेवाकाई गर्यो, बिचमा बेइज्जत हुँदैन भन्नु। नम्बर 2, छातीपातापछि के रहेछ? जुत्ता तल, जुत्ता ठिक हुनु पर्यो, नत्र त कहाँ दौड्न सक्छ? सिपाहीहरू त दौड्नु पर्यो। हामीलाई बाइबलले भन्छ तिमीहरू ख्रिस्टका सिपाहीहरू हौ, दुःख भोगमा सहभागी हौ। त्यस कारणले हामी जुत्ता बलिया बनाउनु पर्यो। नजिकका साथीलाई भन्नु, छातीपाता त छ कि छैन? अनि जुत्ता कतिको लाछौ? त्यसलाई बुट भन्छ, बुट। मिलापको सुसमाचार जुत्ता, इङ्ग्लिस त्यो बुट क्या ठुलो छ, आर्मी लाउने जुत्ता कि चाहिँ है, त्यस्तो बलियो काम गर्छ त्यसले। 6-16। साथै अब त्यति भइसकेपछि तपाईँको के भयो? साथै विश्वासको ढाल उठाओ। अब यो विश्वास भनेको के रहेछ? सुरक्षा भन्दा पनि यो चाहिँ हामीलाई सुरक्षा भन्दा नि दुष्टलाई खत्तम गर्ने हतियार रहेछ नि त यो। फेरि विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्नेछौ। दुष्टले फालेका अग्निबाणहरू निभाउन सक्छौ। त्यस कारणले विश्वास भनेको के रहेछ? यो पनि सुरक्षाकै भयो, ढाल, ढाल। यो पनि विश्वासमा दरिलो हुनु पर्यो। सबैले भन्नुहोस्, विश्वासमा दरिलो, आत्मामा दरिलो, पवित्र आत्माले भरिएको, आगोले भरिएको, विश्वासले भरिएको। अब विश्वास भने बुझ्नुभयो नि, विश्वास भनेको चाहिँ बलियो किसिमको हुनुपर्छ। विश्वास कमजोर पनि हुन्छ, विश्वास धेरै किसिमको हुन्छ। विश्वास अस्ति मैले अध्ययन गर्दै गर्दाखेरि 15 किसिमको विश्वास हुँदो रहेछ। कति किसिमको अरे? 15 किसिमको विश्वास। त्योमध्ये एउटा विश्वास हो चाहिँ बलियो विश्वास, अब्राहमको जस्तो। अब्राहम के थिए? आफू 100 वर्ष पुगेको, सारा 90 वर्ष कि रज्जुशाला बन्द भएको, बाँझी छन् एकातिर भएको देखेर पनि विश्वासमा कमजोर भएन नि, बच्चा हुन्छ हुन्छ। बुढी भइसक्यो, हजुरआमा भइसक्यो, त्यो लट्ठी यसो यसरी हिँड्दैछ, को? सारा। तर अब्राहमले भनिरहेछ, जवान केटी बच्चा कहिले पाउँछौ भनिरहेछ। अनि त्यसमा है अब आफू लट्ठी टेक्ने बेला भइसक्यो, जय मसीह, 90 वर्षको कल्पना गर्नुहोस् त। तर के भयो? अब्राहमले अझै गरिरहेछ, यसले पाउँछ बच्चा। अनि लास्टमा पाएरै छाडे इसाक। अनि त्यस्तो, त्यसलाई भन्छ बलियो विश्वास। अब शङ्कालु विश्वास कस्तो? थोमाको जस्तो। थोमा कस्तो थियो? थोमा एक दिन सङ्गति आएन, सङ्गति नआउने विश्वासी जस्तो, सङ्गति नआउने। एक दिन सङ्गति नआउँदा थोमा आएन, तर जब केटाहरू अरूजना चाहिँ चेलाहरू चाहिँ थिए, त्यो दिन येशू आइदिनु भयो। येशू आएपछि अनि चर्चा भयो, हामीले त येशू देख्यौँ, हामीले त येशू देख्यौँ, वाह उहाँ त भौरी उठ्नुभएछ, हालेलुया भनेर सब खुसी छन्, महिमित भइरहेछन्, ज्योति चम्किया छ अनुहारमा। तैत पागल कुरा गर्ने, यिनीहरू पागल भए, मरेको नि कोही उठ्छ? यदि त्यो उठ्छ भने येशू देखेर, मैले देखेर येशूका हात जसरी किला ठोकेको त्यो किलामा मैले औँला हालेँ भने बल्ल विश्वास गर्छु, नत्र म विश्वास गर्दैन। तिमीहरू हावातालका मान्छेहरू। अनि त्यस्तो शङ्काका उपशङ्काका कुराहरू चलिरहेको थियो, त्यहाँ डिस्कसन भइराखेको थियो। अन्तमा के भयो? येशू त्यहीँ आउनुभयो। येशूको त्यो महिमित शरीर थियो क्या, त्यो महिमित शरीर जहाँ पनि जान सक्छ, ढोकाले बन्द गर्न सक्दैन। सबैले भन्नुहोस्, महिमित शरीर। त्यो अहिले हामीसँग छैन, कुनै दिन हुन्छ। महिमित शरीरमा के हुन्छ? सब चिन्चान हुने, तर फुत्त कहाँ छिर्यो मान्छे थाहा छैन। अनि येशूलाई प्रत्यक्ष भेट्छौँ, हामी महिमामा बदलिन्छौँ। आमेन। अनि त्यसपछि के भयो? ल येशू देखा पर्नुभयो र भन्नु ल हात हाल। अनि तर शङ्का नगर। अनि भन्नुभयो, धन्य ती नदेखी पनि विश्वास गर्छ। धन्य ती, किनभने थोमाले देख्यो अनि विश्वास गर्यो, तर धन्य नदेखी पनि येशू जिउँदो हुनुहुन्छ विश्वास गर्ने। तपाईँहरू धन्यको हो, परमेश्वरले तपाईँलाई धेरै इनाम दिनुहुन्छ। आमेन।
नदेखिकन पनि परमेश्वर विश्वास गर्ने। यी कोही कोही हुन्छन् नि, देखाऊ यसलाई निको पारेर देखाऊ, हामी सब आउँछौँ भन्छन्, निको पार्यो भने फेरि आउँदै आउँदैन। धेरै ठाउँ त्यस्तो पनि भएको छ। अहिले धेरै ठाउँमा मलाई पनि फोन आउँछ, बेला बेला च्यालेन्जिङ गर्छन्। कस्तो च्यालेन्जिङ भने फलानु ठाउँमा एकजना बिरामी छ, त्यो निको पार्यो भने त्यसका सारा खानदान आउँछन् अरे है। अनि त्यस्तो त धेरै घटना छ, निको पारेर पनि नआएका, लास्टमा तैँ जा भन्दो रहेछन्। त्यस्तो त निको भइस् तैँ जा, तँलाई भलाइ हुन्छ, हामी चाहिँ पछि यता आमा मऱ्यो भने बाउ मऱ्यो भने यता को कोलाई फालेर हामीलाई हामी क्रिया गर्ने छ, छोराको बिहा गर्ने छ, छोरीको के मगनी गर्ने छ, अर्को के गर्ने छ, त्यहाँ अर्कोतिर जानु छ, कता कता जानु छ, तैँ जा तैँ जा तैँ जा, हामी चाहिँ नजाने भन्छ। पहिला त्यसैले भनेको हामी नै आउँछौँ भनेर। हालेलुया। सबैले भन्नुहोस्, येशूको नाउँमा विश्वासको के गर? ढाल उठाओ, दुष्टको अग्निबाण निभाउन सक्नेछौ। त्यसपछि 17, मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अब मुक्तिको टोप के भयो? हामी मुक्ति पाइसक्यौँ, हामी स्वर्ग जान्छौँ भनेर परमेश्वरको वचनमा ढुक्क हुनु। कतिजना मान्छे आज मऱ्यो भने कहाँ जान्छ भनेर खै कुन्नी, त्यस्तो होइन। हामी आज मरोस् कि भोलि मरोस्, जहिले मरोस् कि जेसुकै होस्, हामी स्वर्ग जान्छौँ, येशूलाई भेट्छौँ। सबैले भन्नुहोस्, मैले मुक्ति पाइसकेँ, स्वर्गमा मेरो नाम लेखिएको छ, मैले येशूलाई ग्रहण गरिसकेँ, म परमेश्वरको सन्तान भइसकेँ, म आज्ञाकारी पनि भइसकेँ, बप्तिस्मा पनि लिइसकेँ मैले। आमेन। अनि जब हामी चाहिँ मुक्ति पायौँ भनेर निश्चित हुन्छौँ, तब हाम्रो के हुन्छ? टोपी, मुक्तिको टोप, ठुलो हेलमेट, नत्र त्यो जरिमाना भए जस्तो के हो? के जरिमाना? हेलमेट नलाइकन बाइक चलाउनु भने पुलिसले जरिमाना गर्छन्, त्यो चाहिँ तपाईँकै लागि गरेको। मुक्तिको बारेमा निश्चित नभएको, मुक्तिको निश्चयता नपाएको, पाप क्षमाको बारेमा ज्ञान नभएको मान्छे, त्यसको टाउको खाली छ, कुन बेला ड्वाङ्ग टाउकोमा लट्ठीले सैतानले हान्यो भने आया भन्छ। तर हेलमेट भयो भने के के आयो थाहै छैन। हालेलुया, हामी सुरक्षित छौँ। आमेन, हालेलुया। अर्को छ पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अब तरबार, हातमा तरबार, बाइबलले भन्छ तरबार दुई ठाउँमा राख्नु, एउटा मुखमा तरबार, एउटा हातमा तरबार। हातमा तरबार भनेको अब वचन भइहाल्यो, बाइबल बढी बोक क्या, मोबाइल बोके, मोबाइललाई तरबार भने होइन, यसलाई तरबार भने। अस्ति कसले हो मोबाइल देखा, बाइबल देखाऊ भन्दा मोबाइल देखाइरहेको थियो, त्यो होइन नि त बाबु। त्यही भएर म चाहिँ मेरो बाइबल यही हो भनेर कहिले पनि मोबाइल देखाउँदैन। म बाइबल बोक्छु, मेरो लागि बाइबल कहिले भारी हुँदैन। कोही कोहीलाई भारी हुँदैन, यत्रो ठुलो झोला बोकेको हुन्छ नि, तर त्यो झोलाभित्र बाइबल चाहिँ हुँदैन। होइन के हुन्छ भने, होइन के खाले मान्छे हो भने, परमेश्वरलाई प्रेम नगर्ने, वचनलाई प्रेम नगर्ने, वचनलाई प्रेम गरौँ। बाइबल नपढिकन दिन नबितोस्, एक दुई अध्याय जति पढ्नुहुन्छ पढ्नुहोस्। Just give time to the Lord. परमेश्वरलाई समय दिनुहोस्। हामी त्यहाँ येशू भेट्छौँ, प्रकाश भेट्छौँ, ज्योति भेट्छौँ, जीवन भेट्छौँ, हामी आँखा प्रज्वलित हुन्छन्, आशिषित हुन्छौँ। यसले त हाम्रो त आशिष हो। परमेश्वरको वचन आगो हो, घन हो, अनि पवित्र आत्माको तरबार हो, जसले दुष्टलाई खतम बनाउँछ, जसले शैतानको राज्यलाई खतम गर्छ, जसले तपाईमा भएका समस्या, रोग, वचन तरबार मात्रै नभएर वचन औषधि हो। अनि यो औषधिले तपाईँका सबै रोग ठिक पार्छ। हितोपदेश 4:22, सबै रोगको लागि औषधि हो, कोही कोही रोगको होइन, सब रोगको लागि। आमेन। त्यस कारणले यो तरबार लिउँ। तरबार छ कि छैन? त्यही भएर येशूले भन्नुभयो छैन भने कोट बेच, लुगा बेच, स्वेटर बेच, मोटरसाइकल बेच, तरबार ल्याऊ। सबैले भन्नुहोस्, सब बेच, तरबार ल्याऊ। बाइबल छ कि छैन साथमा? अब बाइबल बोक्ने, अब छैन भने किन्ने, पहिले फ्रीमा पाउँछ नयाँ करार, पुरानो करार किन्न पर्छ। आमेन, हालेलुया। सारा, अनि त्यसपछि 18मा सब समय सारा प्रार्थनामा भनेको प्रार्थनाको किसिम भनेको निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गर। लगनशील, सतर्क, होसियारी साथ आत्मामा प्रार्थना गर। अन्य भाषा बोल, अरू प्रार्थना पनि गर, अनि पावलले भन्छ मेरो निम्ति पनि प्रार्थना गर, जब म मुख खोल्छु तब वचन दिइयोस्, म निर्भय साथ सुसमाचार घोषणा गर्छु। पावललाई पनि प्रार्थनाको आवश्यक पर्दो रहेछ, जो चाहिँ रुमाल हल्लाउँदा पनि मान्छे निको हुन्थे। पत्रुसको त झन् छाया परे पनि मान्छे निको हुन्थ्यो, तर उनीहरूले प्रार्थना गर्नु। पत्रुस 3 बजेतिर कहाँ जाँदै थिए? प्रेरित 3 अध्यायमा दिउँसोको 3 बजे प्रार्थना गर्न जाँदै थिए। किन? यति अभिषिक्त जन भए पनि उनी प्रार्थनामा आफैलाई समय दिएका छन्। त्यसपछि सतर्क र लगनशील भएर प्रार्थनामा लाग भन्छ। त्यो भएर प्रार्थनामा लाग्नेहरूलाई बधाई छ। जतिजना लाग्नु भएको छैन, अल्छी हुनुहुन्छ भने तपाईँ प्रार्थनामा लाग्नुहोस्। जतिजना हेर्दै हुनुहुन्छ साह्रो अल्छीको आत्माले पक्रेर बस्नु भएको छ भने फुर्तिलो भएर समय दिनुहोस् प्रार्थनामा। बिहान उठ्नुहोस् अनि 1 घन्टा परमेश्वरलाई दिनुहोस्, कम्तीमा सुरुवात क्या, त्यसपछि बाँकी दिन काम गर्नुहोस्। बेलुका 1 घन्टा प्रार्थना गरेर बल्ल सुत्यो भने कति राम्रो। सुरुमा चाहिँ अप्ठ्यारो लाग्ला, बानी होला, बरु कम सुत्नुहोस्, बरु प्रार्थना चाहिँ नछुटाउनुहोस् है। धेरै कोही कोही अबेला सुत्छन्, किन अबेला सुतेको भन्दा मोबाइल चलाउँदा धेरै बिजी भएछ। मोबाइल कम्ती चलाउनुहोस् है, मोबाइल कम्ती, त्यही शत्रु बन्न सक्छ तपाईँको लास्टमा। हालेलुया। अब त्यो भएर परमेश्वर सबै लडाइँ हाम्रो कति लडाइँहरू विश्वासको कुराहरू हाम्रो पक्षमा गरिदिने कुराहरू उहाँले गर्नुहुन्न। उहाँ अनुग्रह धेरै छ भने त्यो धेरै अनुग्रहलाई लिनको लागि हामीसँग धेरै विश्वास चाहियो। धेरै आशिषको योजना छ, धेरै विश्वास चाहियो। धेरै केही गर्नु छ, विश्वास चाहियो। विश्वासको लागि लगनशील भएर आत्मिक लडाइँ लडेर फेरि यो तिमोथीको पुस्तकले भन्छ 6:12 विश्वासको उत्तम लडाइँ लड, पवित्र आत्मालाई अनन्त जीवनलाई पक्रिराख। त्यस कारणले यो आत्मिक लडाइँ हामी आफै लड्नु जरुरी छ कतिपटक। आमेन। कतिपटक हामी सकेन भने अरूलाई प्रार्थना गरिदिन माग्नु राम्रै हुन्छ, ठिकै हो, तर आफै पनि प्रार्थनामा आफैलाई अनुशासित बनाएर अगाडि बढ्नुपर्छ। भजन सङ्ग्रह 18:34 भन्छ, उहाँले मेरा हातखुट्टालाई युद्धको निम्ति तालिम दिनुहुन्छ, मलाई लड्नलाई उहाँले उ गर्नुहुन्छ, सहायता गर्नुहुन्छ अरे, ताकि मैले धनु, काँसाको धनु म आफै भाँच्न सक्छु। आमेन। त्यो भएर हामी लडाइँको हतियार हौँ। यर्मिया 20:11 भन्छ, शक्तिशाली योद्धा चाहिँ परमप्रभु हामीसित हुनुहुन्छ, उहाँले हामीलाई छोड्नुहुन्न। लडाइँमा, हरेक लडाइँमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हामीसँग योद्धा चाहिँ हुनुहुन्छ। हामीसँग कोही हुँदा कस्तो हामी हाम्रो साथमा कोही हुँदा एउटा सुरक्षित महसुस गर्छौँ क्या है। जस्तै अहिले माथि डाँडामा एल्भिन 72 घन्टे प्रार्थनामा छन्, त उनले चाहिँ एउटा साथी लिएका छन्, एक्लै के हो के हो भन्न सकिन्न भनेर होला नि। राजन भएपछि ढुक्क, राजन छ नि त, राजन कुरो क्या होइन। मैले यहाँ भन्न चाहेको कुरा के हो, परमेश्वर हामीसँग हुनुहुन्छ, जो योद्धा चाहिँ हुनुहुन्छ, जो लडाकु हुनुहुन्छ, जो महान हुनुहुन्छ। अस्ति प्रकाशको पुस्तकमा उहाँका आँखा राता थिए, उहाँको आँखाबाट ज्योति निस्किएको थियो, मुखबाट आगोको थियो, तरबार हातमा थियो। होइन, उहाँले तरबार किन बोक्नु भयो? हाम्रो लागि हो के त्यो। योद्धा चाहिँ हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ परमप्रभु लडाकु नै हुनुहुन्छ। सबैले भन्नुहोस्, परमप्रभु लडाकु हुनुहुन्छ। त्यो शैतानलाई एक लात हानिदिनु भयो उहाँ। उहाँ कराते पनि खेल्नुहुन्छ बेला बेलामा। शैतानलाई चाहिँ एक लात हानिदिएको नरकतिर पातलतिर पठाइदिनु भएको छ। अहिले त्यो भूत भयो, अहिले पछि आएर शैतान भयो। पहिला त्यो बिहानको तारा चम्किलो स्वर्गदूत दियाबलस थियो। दियाबलस भनेको धेरै राम्रो नाम हो। अब दिया बल्न छोडेपछि शैतान बलस भयो त्यो चाहिँ। हालेलुया। त्यस कारणले हामी अगाडि बढौँ। हामी युद्धको निम्ति परमेश्वरले त्यो भएर कतिपटक उहाँ हाम्रो लडाइँ लडिदिनुहुन्छ। जब हामी बालक हुन्छौँ उहाँले बोकेर हिँड्नुहुन्छ। जब हामी बलियो हुन्छौँ हामी सँगसँगै हिँड्छौँ, उहाँको काम गर्छौँ। ठुलाहरू 20 वर्ष पुगेपछि मात्रै लडाइँमा जान पाउँछ। तर आत्मिक लडाइँ लड्नको लागि तपाईँ र म बलिया बनाउँ, सधैँ दुध नखाउँ। हालेलुया। प्रस्थानको पुस्तकमा 14:25 अस्ति हामीले हेऱ्यौँ, परमेश्वर आएर पाङ्रा फुस्काइदिनु भयो अरे। कसका? फारोका, मिस्रीका पाङ्रा फुस्काइदिनु भयो भने चाहिँ पुरा नट कस्ने मिसिन रहेछ नि त उहाँ, यसो फुस्काउनु भयो। परमेश्वर लडिदिनु भयो त्यहाँनिर। भोलिपल्ट मोसाले भन्नुभयो, तिमीहरू स्थिर बस, परमेश्वर लड्नुहुन्छ, उहाँको विजय हेर। उनीहरूले के गरे? विजय हेरे। हालेलुया। सबैले भन्नुहोस्, विजय हेर। कहिलेकाहीँ दिन हुन्छ थपक्क बस्ने, उहाँको चरणमा थपक्क बस्नु, त्यो पनि आत्मिक लडाइँ हो।
उपवास प्रार्थना बसेमा थपक्क बसेर उहाँतिर हेर्नु पनि त्यो पनि लडाइँ नै हो। आमेन। अन्य भाषा, त्यस कारणले अन्य भाषा बोल्ने, वचनमा प्रार्थनामा धेरै समय दिने, प्रभुमा अगाडि बढ्ने। बाइबलमा धेरै ठाउँमा लेखिएको छ परमेश्वर लडेको र परमेश्वरले विजय दिएको। त्यस कारणले परमेश्वर लड्नु पनि हुन्छ, तर हामी कतिपटक आफै पनि हाम्रो प्रयास गर्नुपर्छ। घोषणा गर्ने कुराहरूमा हामी अगाडि बढौँ, हामी आफै अल्छी नबनौँ। हालेलुया। अल्छी नबनौँ, बलियो बनौँ। हामीले दाउदले पनि आफैले ढुङ्गा हाने, ढुङ्गा बोकेर भयो भने अगाडि बढे, बल्ल गोलियत मर्यो। कि गोलियत ओरबाट सोचेर गोलियत मर्दै नि हुन्थ्यो नि भन्यो भए गोलियत मर्थ्यो? आँट गरेर घुयात्रोमा ढुङ्गा हानेर तँलाई आइज कि आइज तँलाई मारेर छाड्छु बोले। बोल्न नि पर्छ, लडाइँमा जाँदा चाहिँ चुप लागेर नजानु, बोल्नु। दाउद बोल्दै गएछन्, चुप लाग्ने होइन, चुप लागेर लडाइँ हुँदैन। यहोशूको पर्खाल कराएर ढले, पुरै गदमको शैतान सब चाहिँ हामी चाहिँ विश्वासीहरू विजयको आवाज निकाल्नुपर्छ, कराउनुपर्छ, आशिषित छु भनेर। हामी आशिषित छौँ है। आवाज घोषणा चाहिँ हामीले गरेको गरे। घोषणा कहिलेकाहीँ हामी बिउ छर्छौँ, दशंश दिन्छौँ, भेटी दिन्छौँ, सुसमाचार भेटी दिन्छौँ, पहिलो फल दिन्छौँ, गरिबलाई दिन्छौँ, त्यसको लागि पनि घोषणा गर्नुपर्छ। जस्तै यहाँनिर खेतमा अहिले तोरी छ, अरू पहिला चाहिँ धान थियो, धान फाल्दा बित्तिकै हुँदैन नि त, त्यहाँ मलजल गर्नुपर्छ, पानी आयो कि आएन हेर्नुपर्छ, विभिन्न कुराहरू हेरचाह गर्नुपर्छ। त्यसरी हाम्रो बिउ उम्रे कि उम्रेन, आत्मिक बिउ, त्यसको लागि पानी हाल्नको लागि त्यो पानी भनेको के हो? वचन घोषणा गर्नुपर्छ। मैले छरेको छु मेरो कटनी हुन्छ, म छरेको छु मेरो लागि खाँदी खाँदी आउँछ भनेर त्यो आफ्नो बिउलाई चाहिँ हामीले घोषणा गरिराख्नुपर्छ। प्रशस्ता मेरो भाग हो, म दानी हुँ, दानीको भाग धनी हो, म धनी, म निरोगी, म आशिषित, म विजय भनेर घोषणा हामी गरिराखौँ। आमेन। घोषणा गरिराखौँ। हालेलुया। अनि विभिन्न कुराहरू शैतान पनि त्यसै भाग्दैन, भगाउनु पर्छ। शैतान पनि त्यसै गइदिए हुन्थ्यो नि भनेर हुँदैन, त्यो क्रुस लाएर मात्रै जाँदैन, मुखले बोल्नुपर्छ, त निस्कि मेरो घरबाट, मेरो छोरीको जीवनबाट, मेरो छोराको जीवनबाट, मेरो श्रीमानबाट, मेरो आफन्तबाट निस्कि त रोगहरू, निस्कि निस्कि निस्कि। दुष्ट भन्दा बित्तिकै हकारेर निकालेको निकाले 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 है। एकजना पास्टरले भनेर रहेछन्, म कार कम्पनीमा कार बनाउने कम्पनी खोल्छु, अनि उनको श्रीमती चाहिँ विश्वासी रहेछन्, तिमी कार बनाउने खोल्दैनौ, तिमी प्रचारक बन्छौ भन्छ श्रीमतीले फेरि एकजना पास्टरलाई। होइन, श्रीमानले भन्छ म कार कम्पनी बनाउँछु त्यहाँ, होइन, अथवा बनाउने पनि रिपेयर गर्ने पनि नयाँ पनि बेच्ने, त अब होइन कार डिलर हुनु पर्ला भने। उनको श्रीमती भन्छ अँ तपाईँ प्रचारक हो भन्छ। होइन, म कति कठोर छु, म काम म यस्तो चाहिँ म आफ्नो धर्म सर्म केही मान्दैन, ईश्वर छन् होला आफ्नो ठाउँमा छ, तर म कार कम्पनी काम गर्छु भने। श्रीमतीले भन्छन् तपाईँलाई के थाहा को शक्ति कति छ भनेर, तपाईँलाई मैले प्रचारक बनाएरै छाड्छु प्रार्थना गरेर भन्छन्। अनि त्यस्तो छ र प्रार्थनाको शक्ति, म पनि के कम, म झन् कठोर हुँदै जान्छु भन्छन्। त्यहाँनिर उनीहरूको है बुढाले भन्छ म कठोर हुँदै जान्छु, बुढीले भन्छ म प्रार्थना गर्दै जान्छु, देखाउँला तिम्रो कठोरपनले जित्छ कि मेरो प्रार्थनाले जित्छ। त्यसपछि प्रार्थना गर्दै गर्दा उनी अन्तमा ती चाहिँ अहिले एउटा इन्टरनेसनल ठुलै वक्ता बने क्या। आमेन। अनि किनभने कोही न कोही उभिराख्यो, प्रार्थना गरिराख्यो, एक दिन घोषणा गर्दा गर्दा एक दिन पुरा भयो। त्यो जे घोषणा गर्नुहोस् त्यो पुरा हुन्छ। आमेन। पुरा हुन्छै हुन्छ क्या, त्यो बाइबलमा धेरै ठाउँ छ, त्यस कारणले त्यो हो। अनि बाइबलले अर्को ठाउँमा के पनि भन्छ, स्वर्ग राज्यको चाबी उहाँले हामीलाई दिनुभएको छ। मत्ती 16:19 अनि 18:18 हामीले बाँध्नुपर्ने कुराहरू हामीले बाँध्नुपर्छ, अनि दुष्टलाई हामीले कुल्चनुपर्छ। अनि बाइबलले यो पनि भन्छ, तिमीले सिंह र गोगनलाई कुल्चनेछौ। तिमीले गरिबीका आत्मा, दुष्ट आत्मा, रोग आत्मा, रोग ल्याउने आत्मा, डिस्टर्ब गर्ने आत्माहरू, यो इलाकाका आफन्तहरूमा सबै आत्मालाई बाँधौँ। तपाईँ र मैले सिंह र गोगनलाई कुल्चनेहरू हौँ, अधिकार पाएका सन्तान हौँ, चुप लागेर बस्नेहरू होइनौँ। त्यस कारणले अधिकार चलाउनुहोस्, आफ्नो बगैँचाबाट दुष्टलाई भगाउनुहोस्। भूत तपाईँले निको के अरे लखेट्नुहोस्, रोगी तपाईँले चाहिँ निको बनाउनुहोस्, भूत तपाईँले धपाउनुहोस्, स्वर्ग राज्यको आयो भने घोषणा तपाईँ गर्नुहोस्, प्रचार तपाईँ गर्नुहोस्। हालेलुया। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आमेन। ल प्रार्थना गरौँ। ल एकछिन हामी बाँधौँ। प्रभु धन्यवाद, हाम्रा आफन्तले तपाईँको सेवा गर्नेछन्, सबले मुक्ति पाउनेछन्। दुष्ट बाँधिएको छ, दुष्ट बाँधिएको छ, शैतान हारेको छ, त्यसको शक्ति नष्ट भएको छ, त्यसलाई कुल्चँदछौँ, त्यसलाई हामी रद्द गर्दछौँ। शैतानको काम नष्ट भइजा, दियाबलसको काम नष्ट भइजा, स्वर्गको राज्य आइजा, शान्ति आइजा, मुक्ति हरेकले पाउनेछन् येशूको नाउँमा। हरेकको आत्मिक आँखा खुलिसक्यो, आत्मिक आँखा खुलिसक्यो, आत्मिक आँखा खुलिसक्यो, हरेकको आत्मिक आँखा खुलिसक्यो। भजन 107 को 20 पदमा चङ्गाईको वचन पठाउँदछौँ, चङ्गाईको वचन पठाउँदछौँ, छुटकारा बोल्दछौँ, शान्ति बोल्दछौँ, येशूको नाममा आनन्द बोल्दछौँ, येशूको नाममा आशिष बोल्दछौँ, येशूको नाममा विजय बोल्दछौँ, येशूको नाममा सबै छोराछोरी शक्तिशाली भइसकेका छन्। धन्यवाद येशू।
धन्यवाद। अहिलेसम्म तपाईँले हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद। कृपया सेयर गर्नुहोला आफ्ना साथीहरूलाई, अरूले पनि वचन सुनुन् र आशिषित होउन्। तपाईँको प्रतिक्रिया के छ, गवाहीहरू छ भने पनि हामीलाई भन्नुहोस्, हामी र अथवा पठाउन पनि सक्नुहुन्छ, ताकि हामी चाहिँ अरूलाई पनि आशिषको कारण बन्न सकौँ। अनि तपाईँको प्रार्थनाको विषय छ, तपाईँ चाहिँ एकदमै पीडामा भट्ट भएर जानुभएको छ भने हाम्रो प्रार्थना निरन्तर चलिरहेको हुन्छ चर्चमा दिनभरि र 365 दिने प्रार्थना टावर पनि छ। त्यसैले हामी चाहिँ निरन्तर प्रार्थनामा छौँ। त्यसकारण तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँले चाहिँ सेयर गर्न सक्नुहुनेछ। कोही देशभन्दा बाहिर हुनुहुन्छ अथवा देशमै हुनुहुन्छ, सङ्गति पाउनु भएको छैन भने हाम्रो हरेक बेलुका मङ्गलबार र शनिबार बाहेक जुम सङ्गति हुने गर्दछ। 7:30 बजे नेपाली टाइम तपाईँ जोडिन सक्नुहुन्छ। लिङ्क तल अथवा आइडी र पासवर्ड तल दिएको छ, स्क्रिनमा हेर्नुहोला अनि जोडिन सक्नुहुन्छ र तपाईँ आफ्नो विश्वास बढाउन पनि सक्नुहुन्छ। अनि तपाईँ पोखरा वरपर हुनुहुन्छ, प्रत्यक्ष एउटा आत्माले भरिएको स्वर्गको आराधनामा है एउटा चाहिँ आशिषित वचन, आशिषित आत्माको भरिपुरी दान वरदान, विभिन्न किसिमको चङ्गाई, छुटकारा, शान्ति, आनन्द, मुक्ति सबै कुरा त्यो महसुस, एउटा स्वर्गको सानो टुक्रा महसुस गर्न चाहनुहुन्छ भने तपाईँलाई एकदमै स्वागत छ प्रशस्त कटनी मण्डली। यो चाहिँ लेखनाथमा छ, पोखराको लेखनाथ पावर हाउसमा छ। यो काठमाडौँ जाने हाइवेको छेउमै छ। पोखरा पृथ्वी चोकबाट ठ्याक्कै 13 किलोमिटर छ। अनि बाटो राम्रो हुँदा बित्तिकै 15, 20, 25 मिनट, 20 मिनट हो है। त्यसकारण तपाईँलाई हामी हृदयदेखि स्वागत भन्दछौँ। अहिलेसम्म परमेश्वरलाई धन्यवाद, जतिजनाले हाम्रो सेवकाईमा हातेमालो गर्नुभएको छ, जतिजनाले चाहिँ मुठी खोल्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँलाई धेरै धन्यवाद। तपाईँहरूको कारणले, सबैको प्रार्थना, प्रभुको अनुग्रहले, सहायताले होइन, हामीले भवन ठुलो बनाउन सक्यौँ, बाइबल स्कुल गर्न सक्यौँ, धेरै ठाउँमा बाइकहरू किनेर दिन सक्यौँ, जग्गा थप किन्न सक्यौँ। अहिले फेरि अर्को जग्गा बैनो हानेका छौँ, त्यो जग्गा पास गर्नुपर्ने छ होइन। तपाईँ पार्टनरसिप गर्नेहरूलाई धेरै धन्यवाद है। यदि तपाईँ हाम्रो सेवकाईद्वारा आशिषित हुनुभएको छ भने, तपाईँ अझै पनि पार्टनरसिप गर्नुभएको छैन भने, परमेश्वरले अगुवाई गर्नुहुन्छ भने तपाईँ पार्टनरसिपमा आउन सक्नुहुन्छ, साझेदारीमा। त्यसको लागि के गर्ने? तपाईँले आफ्नो मुठी खोल्न सक्नुहुन्छ अगुवाई भए अनुसार। परमेश्वरलाई धेरै भन्ने पनि छैन, थोरै भन्ने छैन, प्रभुको अगुवाई अनुसार स्वर्गको राज्यमा लगानी हो। किनभने मुक्ति सित्तैमा भए पनि मुकुट सित्तैमा होइन। त्यस कारणले यस ठाउँमा भएको परमेश्वरको कामको इनाम पाउनलाई, अभिषेक पाउनलाई, अनुग्रहमा साझेदारी हुनलाई हामीले चाहिँ हातेमालो गर्नु जरुरी छ। हामी ख्रीष्टको शरीरका अङ्गहरू हौँ, एक अर्काको आवश्यक छ। हामीलाई तपाईँको आवश्यक छ, तपाईँलाई हाम्रो आवश्यक छ। यसरी हामी मिलेर प्रभुको राज्य ल्याउनुपर्छ र महान आज्ञा पुरा गर्नुपर्छ। येशूले भन्नुभयो, महान आज्ञा दिनुभएछ, संसारभरि जाओ र सुसमाचार फैलाओ र चेला बनाओ है। अब चेला बनाउने कुरामा हाम्रो बाइबल स्कुल भवन छिटै बन्दैछ है। हामीले जग्गा पास गर्दा बित्तिकै यहाँनिर बैनो हानेको जग्गामा हामी फेरि भवन बनाउँदैछौँ है। अनि जग्गाहरू, चर्चहरू अझ ठुलो बनाउने हाम्रा योजनाहरू छन्। त्यसकारण तपाईँको हातेमालोको पनि आवश्यक छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि हाम्रो विशुद्ध सुसमाचार प्रचार हुने रेडियो पनि दिनरात बजिराखेको हुन्छ। अनि त्यसबाट पनि सुसमाचार साथै विभिन्न तरिकाले अनि कन्फरेन्सदेखि लिएर विभिन्न तरिकाले प्रभुको राज्य ल्याउन, चङ्गाई कार्यक्रम, छुटकारा, विभिन्न प्रकारले मिडिया तथा विभिन्न तरिकाले सुसमाचार हामी सुनाइराखेका हुन्छौँ र तपाईँलाई सहभागिताको लागि अर्थात् पार्टनरसिपको लागि पनि अनुरोध छ।
यसैले हामी सबै मिलेर महान आज्ञा पुरा गरौँ। परमेश्वरलाई आत्मा धेरै जितेर परमेश्वरको राज्य ल्याएर यस ठाउँमा एउटा चाहिँ इस्टाब्लिस किङडम, परमेश्वरको राज्य स्थापित होस् है। अनि त्यसकैले गर्दाखेरि हामी स्वर्गमा जाँदाखेरि स्याबास मेरो प्रिय छोराछोरीहरू, तिमीहरूदेखि म खुसी छु, तिमीले जितेका आत्माहरू भनेर भोलि स्वर्गमा धेरै आत्माहरू लिएर जान सकौँ। रित्तै डाङडुङती होइन, अनि धेरै आत्मा लिएर हामी जान सकौँ। लाखौँ मानिसहरूलाई प्रभुमा जितेर अनि स्वर्ग जाने व्यक्ति बन्न सकौँ। आउनुहोस्, हामी हातेमालो गरौँ र प्रभुको राज्यमा केही गरौँ मिलेर। तपाईँलाई एकदमै स्वागत छ। अहिलेसम्म हेर्नुभयो, प्रभु तपाईँको घर घरानामा, काममा, व्यवसायमा चौतर्फी तपाईँलाई प्रशस्तै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्।